त्यो रोडमा रोकिसकेपछि यता हेरेर कटाउने कि यता हेरेर कटाउने त भन्नु त। यत्रो अब यो ट्याङ्कीको स्क्र्याच भएको कसले दिन्छ? बनाइदिनुपर्छ तपाईँले। यत्रो स्क्र्याच भयो यार ट्याङ्की, रोकिराखेको मान्छेले कटाउने होइन नि त दाइ।
केही ठोके जस्तो लाग्दैन।
यो स्क्र्याचको कसले दिन्छ? नयाँ ट्याङ्की हेर्नु है, के भएको छैन ट्याङ्की अहिलेसम्म। त्यो तपाईँहरू पनि एक टिपको लागि कस्तो हतार गर्नुहुन्छ यार, नहेरी काट्नुहुन्छ बाटो। ट्याङ्की चाहिँ बनाइदिनु अब।
त्यतिले यार, त्यस्तो मन नदुखाउनु न यार, अलिअलि त भइहाल्छ नि त यार।
हेर्नु त यत्रो जोगाएर राखेको हुन्छ ट्याङ्की बाइकहरू, माया लाग्दैन भन्नु त तपाईँलाई।
देख्नु न यार, यो अलिकति ठोकेको भरमा अब।
अहिलेसम्म यत्रो जोगाएर राखेको हुन्छ ट्याङ्कीहरू, अनि यसरी स्क्र्याच हुँदा माया लाग्दैन।
मलाई त लाग्छ।
ल ठिकै छ, बिस्तारै चलाउनु अब चाहिँ हेरेर।
धन्यवाद दाइ।
मलाई घाटा लाग्यो अब त्यो प्यासेन्जरलाई नि पैसै नदिए अब जाऊ भन्दै।
एउटा कुरा सुन्थेँ, यो लोकेसनमा देखाउनुको कारण के होला भन्नु त? यो बीमा पुग्नु पर्ने केही लोकेसनै देखाउँदैन मलाई यार। उसलाई बाटो सोध्दै आएको थियो, उसले उयो गल्लीबाट छिर्नु भन्यो, घुमाउनु लाग्यो।
देखाइरहेछ त तपाईँको लोकेसन, कस्तो देखाएको छैन। एक त एउटा स्ट्यान्ड पनि राख्ने गर्नु के, फोन पनि गोजीमा लाएर चलाउनुहुन्छ।
हिजो भर्खर उठ्दै गर्न थाल्यो अहिले, दोस्रो दिन भयो।
भर्खर हो, अलिक पर्फेक्ट नभई नगर्नु के, एक्सिडेन्टहरू यसरी भयो भने समस्या हुन्छ नि त। अब मैले पो छोडिदिएँ त, सबैले छोड्दैन नि तपाईँले हेर्नु त। अब यो डेन्ट पेन्ट गर्नु लागेको भए, मैले ट्याङ्क यो टी बनाउनु लागेको भए त धेरै महँगो पर्थ्यो नि। म पनि राइडरै भएर मात्रै हो क्या, म पनि पहिला एक्सिडेन्टमा परेको हो, त्यही भएर मात्रै बुझेर छोडिदिएको हो क्या। यत्रो आयो हेर्नु त, अब समस्या हुन्छ नि मलाई नि बनाउनु। यो एक इन्चीकै ग्याप छ।
भन्नु कहाँ छ?
ल हुन्छ, बिस्तारै गर्नु न अब चाहिँ।